सरहरूलाई मैले जग्गा देखाउन लिएर आएको होइन। साडीमा नारी। यहाँतिर त प्रदूषण छँदै छैन नि, छँदै छैन। आजको नयाँ दिन नयाँ सुरुवात, कहाँ जान लागेको भन्ने नयाँ वर्षमा
ड्रिफ्टवुड कलेक्सन गर्न जाँदैछौँ।
मैले केही भन्नु परेन, यहाँबाट भनिदिनु भयो सरले होइन। उहाँ सर पनि चिनेको, उहाँ सर पनि आज भेटेको, तर चिन्नु चाहिँ पहिल्यै चिनेको। अहिले को हो भनेर अहिले बाटोमा इन्ट्रोडक्सन दिआउँछु। जाँदा जाँदै अब चाहिँ हामी मोटो भ्लगमा भेट्छौँ है त। Happy new year, happy new year, happy new year सबैजनालाई ह्याप्पी न्यु इयर। ए के भयो, क्यामेरा अलि मिलेको छैन? ल क्यामेरा एङ्गल मिलेर रहेनछ नि त। ल है त, ल ह्याप्पी न्यु इयर 2000 होइन, नेपालीमै भन्नु है त। नयाँ वर्षको शुभकामना सबैलाई। 2082 सालै हो नि होइन अहिले यो 2082 सालको वैशाख महिनाको आज 1 गतेको दिन को हो, 1 गतेको दिन के रे 1 गतेको दिन, 1 गतेको दिन नयाँ वर्षको शुभकामना सबैजनालाई, मेरो भ्युवर्सहरूलाई, मेरो जनताहरूलाई, मलाई माया गर्ने सबैलाई, अनि मेरो साथी पछाडि आइरहनु भएको साथी दुईजनालाई पनि हो। नयाँ वर्षको धेरै धेरै शुभकामना सबैजनालाई। नयाँ दिनको नयाँ सुरुवात, जे पनि चिताएको काम पुरा होस्, मनले सोचेको सबैको कुरा पुरा होस् भनेर यो भ्लग चाहिँ मैले आज यहाँबाट सुरु गरिसकेको छु। हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्दाखेरि यहाँबाट चाहिँ टिका भैरव शङ्खु, अस्ति त्यो खोलाको नाम मैले थाहा भइसकेको थियो, फेरि नाम बिर्सिहाल्यो। त्यो खोला हामी जुन अहिले टिका भैरव र शङ्खु, टिका भैरवबाट शङ्खु जाँदाखेरिको त्यो बिचमा जुन खोला थियो नि, त्यो खोलामा चाहिँ हामी अब हाम्रो पसल डेकोरेसनको लागि एक्वेरियम पसलमा जुन हामीले त्यो ड्रिफ्टवुड युज गर्छ नि, त्यो ड्रिफ्टवुड हन्ट गर्नको लागि हामी जाँदैछौँ। अनि पछाडि चाहिँ मेरो साथीहरू आउँदै थियो, कहाँ रोक्यो फेरि, ल छैन त। आज न्यु इयरको दिन चाहिँ यहाँ साडीमा नारी झन्डै ठोकिदिएकोमा पछाडिबाट तैतेरिका साडीमा नारी, यो के हो यो दुवै यार, यो साडीमा हाम्रो नारी यसरी बसेर तिन तिनजना। ल अब हामी चाहिँ कहाँ जाँदैछौँ भनेर कुरा गर्दाखेरि चाहिँ अघि चाहिँ हामी चाहिँ खोलातिर जाँदैछौँ होइन, ड्रिफ्टवुडहरू खोज्नको लागि चाहिँ। टिका भैरवबाट माथि धेरै लाग्छ टाइम, लाग्छ 2 घन्टा जति नै लाग्छ होला सायद। त्यहाँ गएर चाहिँ ड्रिफ्टवुडहरू खोज्ने भनेर मैले हाम्रो सरलाई प्लानिङ गरेको थिएँ, मेरो केटाहरूलाई, मेरो साथीहरूलाई भनौँ न। अब एजमा हेर्दाखेरि त मभन्दा अलिकति सिनियर नै होला, तर साथी भनेको साथी नै हो। साथी त्यो एजको बाउन्ड्री हुँदैन साथी भन्नलाई, ठिकै छ। केटाहरू चाहिँ मलाई छोडेर अगाडि पुगिसकेको छ, म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु। साँच्चै पर्खेन क्या केटाहरूले, कति नै थाहा पाए जस्तो गरेर कुदियो यार अगाडि त। केटा हो यहाँ हेर त, यहाँ हेर त, यो ट्याङ्कीको सुई बिग्रिया हो कि के हो? सधैँ यहाँ रातो रातो भइरहन्थ्यो है, अहिले त यहाँ पुरै यहाँ भित्तासम्म छोएको छ त यार। बिग्रिया हो कि के हो यो? बिग्रियो बिग्रियो, तेल त, तेलको सुई त के हो बिग्रेछ यार। यहाँ हुनुपर्ने सुई त यहाँ माथि पुगिरहेछ यार। तट के भएको यो? जम सर जम जम। ल ल अब हामी सिधै उता टिका भैरवपछि भेट्छौँ है त। अब यो मेरो भ्लगमा यो बाटो त पहिला पनि देखिरहेको होला, यो सायद म त्यो के गुम्बा भन्ने ललितपुरको गुम्बा समथिङ मेरो के भिडियो टाइटल राखेको थिएँ, त्यसको मैले बिर्सिहालेँ। त्यहाँ जाँदाखेरि बनाएको थिएँ मैले त्यो भिडियो। आज फेरि त्यहीँको भ्लग हुने भयो। Don't mind, त्यसमा भ्युज धेरै आएन, यसमा त भ्युज आउला नि त। कस्तो मिहिनेत गरेर बनाइरहेको हुन्छ भिडियोहरू है। यो भ्लगरहरू धेरै नै निस्कियो, भ्लगरहरूको अहिले कम्पिटिसन नै भयो भनौँ न भ्युजको लागि पनि। भ्युज पाउन गाह्रो छ, मिहिनेत गरेर कति भिडियोहरू बनाइरहेको हुन्छु, भ्युज आउँदैन, अनि सोचे जस्तो हुँदैन कि। अब जुन मिहिनेतले गरिरहेको छु होइन, त्यो अनुसारले भ्युज नआउँदाखेरि त्यो उस हुँदाखेरि अब अगाडि नै बढ्नलाई नै कस्तो हुन्छ कि, अब भनौँ न अब भ्युज आयो भने पो अरूले मेरो भिडियो हेरिदियो भने पो मेरो भिडियो हेर्दो रहेछ, मैले बनाउनु पर्छ, अहिले दामी दामी कन्टेन्ट निकाल्नुपर्छ भन्ने सोचले उसो गरिन्थ्यो। तर भ्युज नै आउँदैन। अनि यो फिल्डमा म अगाडि बढौँ या नबढौँ भनेर लास्टै दोधारमा भइरहेको छु कि यो पैसा कमाउने सोच चाहिँ होइन, पैसा कमाउँछ पनि पैसा गुमाउँछ पनि। यो यसरी हिँड्दा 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 त्यो कमाएको पैसा त के नै के नि होइन र। अब मेरो त अब मेन कुरो त मोनिटाइज नै भएको छैन, मोनिटाइज गराउनलाई नै धेरै म मिहिनेत गरेर हुन्छु म। अनि त्यो भ्युजले गर्दाखेरि चाहिँ त्यो मिहिनेत चाहिँ कहिलेकाहीँ कन्टिन्युटी दिनै नसक्ने कि कस्तो मन हरेस खाने, हरेस हारे जस्तो हुने त टेरिका यार जिन्दगी। अब आकाशमा त पुरै पानी परिरहेको जस्तो देखिन्छ। आज न्यु इयर जात्रा सात्रा। ल अहिले चाहिँ पानी परिरहेको भएर चाहिँ मैले गोप्रोबाट भिडियो बनाइनँ। अब यता धुम्रपानको कार्यक्रम सुरु हुँदैछ। हामी चाहिँ अब के भन्छ शङ्खु जाँदैछौँ। सर यहाँ धुम्रपानको काम गरिरहनु भएको छ।
यो पब्लिकमा धुम्रपान गर्न मिल्दैन।
हजुर यहाँ सुन्न ओ सर, यहाँ आउनु न। यो के भएको मेरो यहाँ हेर्नु त, यो बिग्रियो हो।
के किन बिग्रेन?
यो हिजो यहाँ थियो त अनि आज कसरी त्यहाँ पुग्यो क्या सर?
तेल फुल भयो नि। केटाहरू तेल पुरा रातभरि हिजो चिया खान जाने 10 बजी निस्केको होइन, 10 बजी त जस न्यु इयर इभ मनाउनु भनेर निस्केको त ल घरबाट 2 मिनट हिँड्नु पाएको छैन, मोटरसाइकलमा तेल छैन, प्याट्टै बबाल तेलै छैन कि। यसो हेरेर हलाएर भइसक्यो। फेरि पुरा उता कहाँसम्म पुगेर तेल
अहिले चाहिँ पानी परिरहेको भएर चाहिँ मैले गोप्रोबाट भिडियो बनाउनु पाइनँ, मोटो भ्लग बनाउनु पाइनँ। फेरि पानी पर्न थालेको छ, केटाहरू अगाडि गइसकेको छ होइन। हामी जाँदैछौँ भनेको शङ्खु जाँदैछौँ, शङ्खुको खोलामा गएर ड्रिफ्टवुडहरू हन्ट गर्न जाँदैछौँ होइन। कस्तो कस्तो ड्रिफ्टहरू हामीले कलेक्ट गरेर लिएर आउँछु, तपाईँले भिडियोमा देखिहाल्छु। अहिले सोचे जस्तो भएन, बाटोमा भिडियो बनाउँदै जान्छु भन्ने सोचेको थिएँ, त्यस्तो भएन। ल अहिले भेटौँला है त। मौसम चाहिँ अहिले के भइरहेछ भन्दाखेरि घरि पानी पर्ने घरि नपर्ने, कुनै ठाउँमा पानी परेको छ, कुनै ठाउँमा सुक्खा छ। यहाँ पानी परेर रोकिसकेको छ। एकदम दामी वाउ तरिकाको बाटो छ है। अहिले प्रदूषण, यो पानी परेको भएर प्रदूषण कम, यहाँतिर त प्रदूषण छँदै छैन नि, छँदै छैन। यहाँ काठमाडौँ पो हो प्रदूषण भनेको, यहाँ त कहाँ प्रदूषण हुनु होइन। यो जङ्गल डाँडा काँडामा कसले गर्छ प्रदूषण होइन, हो कि होइन? प्रदूषण भनेको ऊ त्यो काठमाडौँ यता काठमाडौँ मात्र हो। यहाँ स्वच्छ हावा, सफा अक्सिजन, ओहो वन जङ्गल यस्तो दामी भइरहेछ कि ओहो हट दामी दामी ठाउँ आइपुगिसक्यो। हामी चाहिँ दामी ठाउँ आइपुगिसक्यो। यो म पहिला नै आइराखेको ठाउँ नै हो। अब यो ठाउँको नाम चाहिँ यो माथि के भन्छ भनेर थाहा छैन, तर केटाहरूलाई चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि दुईजना केटाहरू लिएर आएको, मलाई छोडेर ऊ माथि पुगिसक्यो। त्यता पारी पहिरो आइरहेको छ, माथि के रिसोर्टहरू बन्दैछ। अब पिच भनेको हाम्रो ऊ पारी डाँडासम्म मात्र हो। चिसो चिसो भयो यार मौसम, पानी परेको भएर ऱ्याङ्कोट खोलिदिएँ मैले। केटाहरूले चाहिँ कहाँ पुग्यो मलाई, म यसो एक नम्बर मतलब पिस आएको भएर पिस दिइरहेको थिएँ होइन। केटाहरू मलाई छोडेर अगाडि हिँडिसकेको छ। आजको मेरो भ्लग भनेको चाहिँ यही हो। बुढीको स्कुटी लिएर आएको छु होइन। अनि यहाँ काँटा बिग्रियो कि के हो थाहा छैन, हिजोसम्म यस्तो थियो, आज पुरै यस्तो भएर बसिरहेछ। के भयो के भयो यो थाहै छैन यार मलाई। ठाउँ बबाल छ, रमाइलो छ, बाटो एकदम चिल्लो पिचै पिच छ है। अब यहाँ म्याडमहरू वाउ, चिल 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 गर्न आउने ठाउँ नै हो यो होइन। बाटो एकदम मजाको। ऊ दुईजना त्यहाँबाट डाँडा काँडा हेरेर यस्तो गफ गरेर ओ हो केटाहरूलाई ओहो कस्तो ठाउँ लिएर आएछ यसले भन्नै होला। म चाहिँ हिँडी नै रहेको हुन्छु यस्तो यस्तो ठाउँ चाहिँ, एक्लै भए पनि होइन, एक्लै आइरहेको हुन्छु। अनि सरलाई सोध्नु पऱ्यो अब कस्तो लाग्दैछ भनेर, यहाँ चाहिँ सरहरूलाई सोध्नु पऱ्यो। ल यहाँ सरहरू कोही मिल गएका जादु, कोही मिल गएका जादु सर। धुप धुप सर, धुप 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 सर।
धुप धुप, त्यही भएर धुप भएर रोकिएको पुरा। हामी अलिकति यो धमिलो धमिलो देखिरहेको छौँ काठमाडौँ भ्याली।
काठमाडौँ भ्याली कति प्रदूषण छ भनेर यहाँबाट देख्न सक्नुहुन्छ। यो चाहिँ होइन, यसको यो डाँडाको पछाडिबाट देखिनु भएको यो जुन यो सेतो भाग जति छ त्यही छ नि, यो सबै काठमाडौँ भ्याली नै हो। एकदम प्रदूषण छ है। यो प्रदूषण बिस्तारै घट्दैछ पानी परेर मौसम चेन्ज भए अनुसारले।
है।
हामी त्यही मुनिको खोला हुँदै आयो नि क्या।
त्यो मुनिको खोला हुँदै आएको टिका भैरवको त्यो उता पल्ली पल्लोपट्टिबाट आएको अझै।
अझै
हामी त यो खोला छेउ छेउबाट उता त्यो बाटो यो तलको बाटो सबै घुमेर आयो नि त।
त्यो घुमे, त्यो सबै बाटो घुमेर आयो त्यो।
हजुर हजुर हजुर। अब यो त अस्ति पनि तपाईँहरूलाई देखाइरहेकै ठाउँ नै हो होइन, कस्तो हो भन्ने कुरो। अब त्यसमा नदेखेको कुरा यसमा देख्नुहुन्छ, यसमा नदेखेको कुरा त्यसमा देख्नुहुन्छ। अब पिच सिद्धियो, अब केटाहरूलाई कसरी अब यति हो पिच भनेर भन्नु, तल झन् अलिअलि हिलै हिलै होला जस्तो लाग्छ मलाई। ए मैले त त्यहाँसम्मै पिच छ भनेर बोकेर आएँ। अब ह्याप्पी न्यु इयर बुनु। ल यहाँ त पुरै चटाचकाचक घाम लाग्यो त यार, के हो यो? ल यो ठाउँ त पुरै यो जात्रा लाग्यो हो कि मेला लाग्यो हो कि के हो यो? मनकामना मन्दिरमा यो माथि सङ्गु जाने बाटोको यो कुन ठाउँ भन्छ यो? यहाँ त पुरै मेला लागिरहेछ त नि, बबाल तरिकाको मेला लागिरहेछ, मेला लागेको छ सर यता है मनकामना मन्दिरमा। यहाँबाट नमस्ते गरिदिउँ है।
मेरो फोटो
हजुर
खिच्दैन,
फोटो खिच्दैन राइट। ल जाउँ जाउँ, किन अल्मलिनु। हामी चाहिँ अहिले कहाँ आइपुगिसकेका छौँ भन्दाखेरि चाहिँ यो कन्ज्युम गाउँपालिकामा आइपुगिसकेको छौँ। यो बाटो तपाईँले पहिला पनि देख्नुभयो होला। यहाँबाट कहाँ आएको म, किन आएको म भनेर बनाएको थिएँ भिडियो। अब त्यो भिडियो त्यति भ्युज आएन, गाह्रो छ मेहनत गर्न, भ्लग बनाएर यो त्यो भनेर पैसा कमाउन बरु काम गरेर पैसा कमाउन सजिलो छ, तर भ्लग बनाएर म भ्युज कमाउन धेरै नै धेरै नै गाह्रो भइरहेको छ अहिले चाहिँ। अब बाटो त पुरै यो अफ रोडै अफ रोडै होला होइन, हो नै के। यहाँ मैले मेरो पछाडि त्यो दुईजना साथीहरू बोकेर आएको छु नि त, थाहा नपाए जस्तो गरेर पिज्जै पिज्जा भनेर लिएर आएको। यो मलाई थाहा थियो पहिल्यै अफरोड छ भनेर। अब यस्तै हो है। अब चाहिँ पुरै R15 चलाए जस्तै गरेर टक्क लाएर यस्तो घोप्टो परेर पछाडि सिटमा बसेर चलाइरहेको छु स्कुटी चाहिँ। यसो हेर्दाखेरि R15 भनेर झोकिन होला फेरि, ए R15 होइन, त्यति साह्रोसम्म पनि औकात बनाएको छैन मैले। यसरी बाटो चाहिँ यस्तै हो, बाटो यस्तै हो, के भन्ने अब खै पिजै पिज भनेर लिएर आएँ, केटाहरू रिसाउला भन्ने पिर, तर जोसले हिँडेको छैन अगाडि। म चाहिँ यहीँ छु, केटाहरू मात्र जोसले अगाडि हिँडेको छ। के कसो हुन्छ म भनिहाल्छु। के बोल्छ भ्लगमा, अरू केही भन्नुपर्ने छ तपाईँहरूलाई? के भन्नुपर्ने छ भने भन्नु है कमेन्टमा, नभए चाहिँ यस्तै हो मेरो भ्लग। दामी तरिकाको खोला छ यहाँ तल चाहिँ होइन। अब त्यही हो, ड्रिफ्टवुड हन्ट गर्न आएको आज, अरू केही पनि होइन। मलाई चाहिँ आइरहनु मर्ने ठाउँ हो यो। पिच भए झन् म डेली आइरहन्थेँ जस्तो लाग्छ कि मलाई, यो पिच नभएको भएर मात्र हो। माथि माथि त पुरै पिच छ। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ म स्कुटी लिएर आउँदिनँ, बाइकै लिएर आउँछु, बाइकमै सजिलो हुँदो रहेछ आउन जानु। अब मलाई यो तल झरेँ यो अफरोड अहिले मलाई माथि यो स्कुटीमा माथि जान कम्ती गाह्रो पर्छ भनेर मलाई थाहा छ। हट ल
कहाँ हो?
त्यहाँ हिलोमा स्टार बन्द भएर यति तनाव भयो कि स्टारै नभएर कहाँ हराउनु
अहिले पानी पऱ्यो भने त यो उकालो उक्लिनु त बहुत गाह्रो हुन्छ त। भित्तै आफ्नो बनाएको छ।
है। त्यहाँ घर हेर्नु न यहाँ एउटा। ल हामी चाहिँ जुन खोलामा आउनु खोजेका थियौँ होइन, जेको खोजीको लागि आउनु खोजेका थियौँ त्यो खोला चाहिँ यहीँ हो। यहीँबाट चाहिँ हामीले ड्रिफ्टवुडहरू कलेक्ट गरेर लाने विचारले आएको छौँ आज चाहिँ होइन। आज दह्रो घाम चर्किरहेको छ।
ड्रिफ्टवुडहरू ड्रिफ्टवुड हन्ट बबाल बबाल छ। यो खोलाको नाम के रे? हजुर पनि नयाँ हो? ल तपाईँ पनि नयाँ हुन त म पनि पुरानै हो, तर नाम बिर्स्यो। म पनि नयाँ हो भन्दै यार, केही छैन। अब सर पनि नयाँ हुनुहुँदो रहेछ। बाटो अलिकति यार, अलिकति रिस्की रिस्की नै छ यार बाटो चाहिँ। यो साइडबाट आउनुपर्ने, हामी यतापट्टिबाट आयो, यतापट्टि लाग्नुपर्ने हो। ल यो ल बबाल बबाल छ, बबाल बगर आइपुग्यो हामी, बगर। ल बबाल तरिकाले बगर आइपुग्यो हामी, बगर। ए सर रोकौँ न, कहाँ जान्ला, कहाँ जान्ला त यताबाट? अब
रोक्ला खोलाको दर्शन गरेर
खोला दर्शन गरेँ। ऊ त्यहाँ होटल थियो नि त, ऊ त्यो
ए चिसो खसी मेरो
ओ कहिले किन भ्यायो?
ए बाटो
ए लुकी लुकी खान्छु भन्ने सोचे होला होइन यो? लुकी लुकी
बाटोमा उपहार दियो हामीलाई, बाटोले उपहार दिए।
ए बाटोले उपहार दिएको।
यो चिसै छ होइन, अनि त्यो जुन ठाउँ जुन बेला त्यो केटाकेटी गयो नि त्यसकै खसिया जस्तो लाग्यो मलाई, किनभने यसको होइन यो झ्याङ्ग्रेहरूले कहाँबाट ल्याएको होला, अनि कहाँ यिनीहरूको त यसो चिसो रहन्छ त्यो केटीहरूले किनी ल्याएको होला।
आमा अँ यसको होइन। ओ अनि
झर्दाखेरि त दुईवटा मोटरसाइकल माथि गएको हो।
ल उहाँ सरले चाहिँ यो भेटाउनु भएछ, एक्सट्रिम एनर्जी ड्रिङ्क। कङ्ग्रेचुलेसन। ल
पाउने
A few moments later.
ल सरहरूलाई मैले जग्गा देखाउनु लिएर आएको होइन।
त्यसै हो भने
अब धेरै एकदम सस्तोमा जग्गा मैले यहाँ उहाँ सरहरूलाई देखाउनु लिएर आएको। लाख रुपियाँ, लाख रुपियाँ आना होइन।
कहाँ कहाँ तपाईँको त्यहाँदेखि त्यहाँ
ऊ यहाँदेखि यहाँ ल सर तपाईँलाई भनेर टाढादेखि आउनु भएको छ, रोपनीकै लाख रुपियाँमा दिन्छु म यो सबै।
रोपनीको चाहिँ होइन सर होइन, तपाईँको यो किन्नु यो पुरै प्लट चाहिँ 10 लाखमा किन्ने भयो मैले,
अँ अँ दियो ल, दियो ल, दियो यो प्लटै यो 10 लाख रुपियाँ दियो ल मैले।
10 लाखमा किनेँ। आनाको चाहिँ लिँदिनँ म, यो प्लटै किन्छु। प्लट त म 10 लाख भन्दा दिँदिनँ। यो तपाईँको ढुङ्गा हटाउनै लाग्छ तपाईँको करोड जति मेरो।
अब लाग्छ नि सर, के गर्नु अब, ऊ के अरे कबाडीको दाममा बेचिरहेको छु मैले। खास चाहिँ म यहाँबाट चाहिँ अब काठमाडौँ सर्न खोजेको हो, मेरो बच्चा बच्चीहरू सबै उतै छ, अनि त्यही भएर
हजुर हजुर हजुर। यहाँबाट ढुङ्गा लान सक्यो भने एक्वेरियमलाई हुने ढुङ्गाले त है।
एकदम बवाल बिक्ने खालको ढुङ्गा छ नि, बिक्ने खालको ढुङ्गा छ। त्यो सिरु स्टोन, त्यो ड्रागन स्टोन भन्दा यो नेपाली स्टोन यो दह्रो बिक्छ नि। यहाँनिर चाहिँ हामी पुरै के जता हेऱ्यो ड्रिफ्टवुड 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 ड्रिफ्टवुड, किन्नै नपर्ने ड्रिफ्टवुड छ पुरै, स्टोनै स्टोन, खानी छ खानी यहाँ। अनि त्यही हो, अब म इन्ट्रोडक्सन गराउँछु। उहाँ सर हुनुहुन्छ सोनाम ब्रो, ड्रिम एक्वा गार्डनको सिइओ। अनि हामीसँग आज को हुनुहुन्छ भन्दाखेरि स्पेसल गेस्ट चाहिँ सबैले चिनिने, सबैले चिन्छ प्रायः ड्रोन जति उडाउने, ड्रोन उस गर्ने मान्छेहरूले ड्रोनको डाक्टर भनेर चिन्नुहुन्छ उहाँलाई चाहिँ। उहाँ ड्रोनको डाक्टर भनेर कुख्यात छन्। उहाँ पछाडि हुनुहुन्छ, अहिले आएपछि म इन्ट्रोडक्सन गराउँछु। राजकुमार सर,
थिएँ बोकेर
मैले अघि भनेको सर चाहिँ उहीँ हो। हेलो सर, उहाँलाई चिनिन्छ, ड्रोनको डाक्टर भनेर उहाँलाई चिनिने गरिन्छ है।
हिँडेँ। जग्गै मिलेन मलाई, कुरै भएन।
खतरनाक मान्छे हुनुहुन्छ,
अनानगर माटको नजिकै
त्यो भन्नै पर्दैन। ड्रोनको डाक्टर भनेर इन्टरनेटमा सर्च गऱ्यो भने उहाँको अनुहार ठ्याक्र्याक लगाएर आइपुग्छ। ल मैले एउटा चाहिँ खतरा क्यारेक्टरको मैले एउटा भेटेको छु है, ड्रिफ्टवुडहरू। ए यसलाई हल्का ट्रिट गर्न चाहिँ पर्छ, तर यो ओके छ, तर पानीमा बस्नको लागि अझै ओके भइसकेको छ। यो चाहिँ मैले सिलेक्ट गरेँ, यो चाहिँ मैले बोक्ने नि भयो, गाडीमा हालेर पठाइदिन्छु म। यो चाहिँ हामीले खतरा क्यारेक्टरको खतरा बबालवाला यत्रो मोन्स्टर ड्रिफ्टवुडहरू यसो भेटाएको छ होइन।
गाडी कहाँ
यो लान सक्यो भने चाहिँ बबालै हुने होला, ट्रिट गर्नै नपर्ने, एकदम बबाल हो।
नेचुरल ट्रिटेड,
नेचुरल ट्रिटेडको माल छ। कसैलाई चाहियो भने कन्ट्याक्ट गर्दा हुन्छ, सस्तोमा मिलाएर।
किलोको 1500।
किलोको 1500 मात्र। हामी चाहिँ खाजा साजा खायो, टक्क लगाएर खाजा खाने खाने काम हुँदैछ।
चाउमिन खुवाए,
चाउमिन
एकदम मिठो,
खतरा है। ल एकदम मिठो छ, खाएर अब भेटौँला फेरि। ल सर सहरबाट आउनु भएको यहाँ बोरा बोक्नलाई, यो बोराभित्र माले छन्।
हजुर, गाउँतिर लाग्यो।
यहाँ चाहिँ घरहरूको हालत यस्तो थियो, मैले पहिलाको भ्लगमा पनि देखाइसकेँ। यस्तो कन्डिसन छ। अनि यहीँ हो हाम्रो ड्रिफ्टवुड सर्च चाहिँ हाम्रो आज यहीँ हो। ड्रिफ्टवुड भन्ने चाहिँ अब एक्वेरियम पाल्ने, एक्वेरियम राख्नु भएको मान्छेहरूले बुझ्नुहुन्छ ड्रिफ्टवुडहरू। यो एक्वेरियम सम्बन्धी हबी भएको मान्छेहरूले चाहिँ बुझ्नुहुन्छ ड्रिफ्टवुड भनेको के हो भनेर। ल अहिले चाहिँ हामी ड्रिफ्टवुड सर्च गर्नलाई बोरा लिएर
खाली बोतल पुरानो कागज, खाली बोतल पुरानो कागज,
काले सिसी बोतल कागज है, काले सिसी बोतल कागज। कता यताबाट झर्ने, यताबाट झरौँ।
त्यहाँबाट झरौँ। त्यो झोला त्यो पनि उठाएर लैजाउँ के, झोलै ल्याएन फेरि
कुन चाहिँ उठाएर भने
त्यही अहिलेकै
उठा, त्यहाँबाट तलबाट झर्दै त्यहाँबाट उठाउँदै हेर्दै आउँ, अनि त्यहाँ आऊँ न।
यहीँबाट झरि नि भयो।
बवाल छ नि ठाउँ त कोलाडी।
अब धेरै ढिला नगरिकन दौडिहाल्नुपर्छ।
दौडिहाल्नुपर्छ। यो मौसमले त्यहाँ देखाउन थालिसक्यो, तर अहिले खासै बढिहाल्ने पानी ऊ त्यहाँबाट चाहिँ पानी पर्ला जस्तो देखिरहेको छ कि ऊ त्यहाँ माथिबाट।
पर्ला भन्दा पनि हामी यो कच्ची कट्न पायो भने
ए यो लाने भने होइन त, तपाईँलाई चाहिन्छ कि चाहिँदैन?
मलाई त मैले बनाएकै छैन अहिलेसम्म।
मेरो त त्यो टेबलमा अगाडि हाल्न त ठिक छ है।
ठिक छ,
यो छ नि माछाको लागि एकदम बवाल हो नि, थाहा छ यो
थाहा छ।
स्पेरोलोना माछा यति हेल्दी हुन्छ यो भएकोमा, मान्छेले बुझ्दैन, एल्गी स्याल्गी लाग्यो भन्छन् होइन। खतरनाक बेनिफिसियल ब्याक्टेरियाहरू राखिरहने हो क्या खास चाहिँ। हामी चाहिँ यता खोलाको छेउछेउमा रिपोर्ट सर्च गर्दै आउँदैछ। उहाँ चाहिँ काली सिसी बोतल कागज हुनुहुन्छ है। सरको अनुहारले नि त्यसै त्यसै देखिन्छ जस्तो। के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो पब्लिकमा गर्न आउने चुरोट खाएर।
चुरोट खाएको देखाएकै छैन, यो ब्लर हानिदिन्छु नि त मैले यो। ल ड्रिफ्टवुडतिर ड्रिफ्टवुडहरू खोज्दैछ हामीले। अघि हामी कहाँबाट आएको? यहाँ तलबाट होइन, के चाहिँ हो? लाने विचारै गरे हो। ल ठिकै छ, तपाईँले लाने कसले हो पाउनु। ल ड्रिफ्टवुडहरू हामीले कलेक्सन गरेर लिएर आइसकेको छ। ड्रिफ्टवुडहरू चाहिँ यो अगाडिको यो गाडीमा यहाँ राखेर पठाउँदैछौँ हामीले। ल बबाल तरिकाको ड्रिफ्टवुडहरू यहाँ सबै यहीँ राखेको छौँ हामीले। ल
One eternity later.
हामी यो शङ्खु घुमेर आउँदाखेरि चाहिँ बाटोमा मनोकामनाको मन्दिर पर्दो रहेछ। अनि यहाँ चाहिँ आज मेला लागेको रहेछ। यता मनोकामनाको मन्दिर भयो, आज यहाँ पुरै मेला लागिरहेछ। यहाँबाट मनोकामना दर्शन, ए पुरै मेला लागिरहेछ यहाँ चाहिँ। आज यहाँको जात्रा रहेछ कि यो चाहिँ, यहाँ पुरै मेला हाट बजार चल्ने यहीँ रहेछ। अनि यहाँ मेला लागिरहेछ। हामी चाहिँ बाटोमा परेको भएर चाहिँ यहाँ आएँ, घुमेँ, रमाइलो गरेँ, ढोकढाक गरौँ। ल बाबाले एक राउन्ड घुमेँ यहाँ।
दाइ त मैले
ल जय श्री मनोकामना माई की रक्षा गरून्। ल गाउँमा आएर मेला लागेको पनि रमाइलो गऱ्यो होइन त।
कुन चाहिँ ठाउँ रे यो?
कुन चाहिँ ठाउँ थाहै छैन, त्यत्तिकै आइयो, ठाउँै थाहा छैन कुन चाहिँ ठाउँमा आएर रमाइलो गरियो।
ठाउँ थाहा भएन, जस आउँछ आयो।
पिस ल पिस।
अन्धधुन्द कुन ठाउँ त त्यहाँ लेखायो होला नि यो
चाहिँ कुन ठाउँ आएको थाहै छैन, त्यत्तिकै घुम्न आएको होइन।
केल चौकी रे, केल चौकी दलचौकी, दलचौकी, दलचौकी भन्ने ठाउँमा आएछौँ ल हामी।
कन्ज्योसम गाउँपालिका भन्ने यो सङ्खु जाने बाटोमा आएको थियो।
दलचौकी,
यहाँ बिचमा मेला लागेको थियो अनि त्यही मेलामा मस्तले इन्जोय गरिसक्यो।
फुलचौकीको अर्को दलचौकी। ल फुलचौकीको अर्को दलचौकी आयो।
बाटोमा आउँदाखेरि यहाँ पनि अर्को मनोकामना मन्दिर रहेछ, अनि यहाँ मेला लागेको देखेर एकछिन हामी रोकेर यहाँ पनि रमाइलो गऱ्यो है, दामी भयो ल। ए पुरै मेला तालमेल भइरहेछ यहाँ।
फेरि चाख्ने हो।
मेलामा चाहिँ जेरी पाकिरहेको हामीले यस्तो चाख्ने भयो होइन, यहाँबाट टक्क लगाएर। हजुर ए ल सब्सक्राइब हानिदिएर है, 1995 MKS भनेर छ है मेरो। यहाँ चाहिँ मेलामा चाहिँ पुरै गाडीमै पसल, खतरनाक पसल भएछ गाडीमै, हिँड्दो डुल्दो पसल है यो चाहिँ। होटल दामी तरिकाले बनाउनु भएको रहेछ।
पन्जा एउटा फसेको भेट्यो
कसको? मेरो त डिकीमा होला।
ओ
ल यहाँ एकदम रमाइलो भयो होइन। अब यो
मन्दिरमा लगाएर नि एक चक्कर
हाम्रो सरको पन्जा हराएछ, एकचोटि हेर्नु पर्ला।
ल खस्या हो कि जान यहाँ।
थाहा छैन अब कुन कुन ठाउँमा एकदम नौलो ठाउँमा पुगेर पनि रमाइलो गऱ्यो। यहाँको भाइहरूले नै अघि मेरो युट्युब च्यानलहरू सोध्दै थियो, धेरै धेरै माया छ सबैलाई। यहाँबाट जो जो चिन्नुहुन्छ मेरो भ्लगहरू हेर्नुहुन्छ सबैलाई माया है त। ल बबाल रमाइलो गरियो। को जाने? आउनु। ए बहिनीहरू हो, ल बस्नु बस्नु। बाई नानु। नानीले बाई नै गरेन, बाई। यो पिस। मैले गोप्रोमा टक्क लाएर ब्याट्री पनि चेन्ज गरिसकेको छु, ब्याट्री सिधिसकेको थियो होइन, टक्क लाएर अहिले एक्सटर्नल ब्याट्री लिएर आएको थिएँ, त्यो पनि चेन्ज गरिसक्यो। पानी दह्रो पर्नेवाला छ, बाटो एकदम बबाल छ, पानी यस्तो खतरनाक पानी परिरहेछ डाँडाबाट। यहाँ छिटाउन थालिसक्यो अलिअलि, अब अलि चाँडै कुद्नु पर्ने हुन्छ यार। दह्रो रमाइलो। Happy new year, happy new year to all. अलिक ठुलो स्वरले बोल्यो भने फेरि स्वर फाटिहाल्छ फेरि माइकमा। Happy new year to all my YouTube family. Don't forget to subscribe my channel. Hope you guys are all fine. मेरो भिडियोहरू तपाईँलाई राम्रो लागिरहेको छ होला, राम्रो भए पनि नभए पनि हेरिदिनु होला है। पानी पर्न थाल्यो, अब भर्खरै मैले ब्याट्री चेन्ज गरेँ, अब सायद गोप्रो त भित्र राख्नै पर्ने भयो है। गोप्रो मैले सायद भित्र राख्नै पर्ने हुन्छ। ल पानी दह्रो पर्यो, पानी पर्यो, पानी पर्यो। रेनकोट निकालेर ओढ्नु पर्ने हुन्छ मैले चाहिँ। पानी पर्यो, रेनकोट निकालेर लाउनै पर्ने भयो। अब म गोप्रो भिडियो राख्छु है त, अलि पछि भेटौँला। GoPro stop recording. त्यसै गरी यो चाहिँ हाम्रो एक्वेरियम फिस किपरको स्टोर रहेको छ। मैले चाहिँ यहाँ मेरो लागि नै सजाउने भनेर यो आफ्नै आफ्नै लागि मेरो चाहिँ फर्स्ट टेरेरियम हो मैले बनाएको। त्यसै स्पन्ज चाहिँ मैले यहाँ पानी चुहेको भएर राखेको छु। अब प्लान्टहरू, लुटेक प्लान्टहरू, एनबिएस जाभा फन्ड, एनबिएस पेटी, बोट लिफहरू यहाँ छ। त्यसै गरी यतापट्टि ट्याङ्कमा चाहिँ अफ्रिकन सिक्लिडहरू भयो, यिनीहरू चाहिँ अफ्रिकन सिक्लिडहरू भयो। अनि अरू साना साना स्कुलिङ फिसहरू भिजिट गर्नु होला एक्वेरियम फिस किपर छ। यो तलको लाइट बिग्रेको भएर देखाउनु परिरहेको छैन मैले, भिजिट गर्नु होला। त्यसै गरी यसमा चाहिँ प्यारोटहरू रहेको छ। त्यसै गरी यसमा चाहिँ प्यारोटहरू धेरै छैन स्टकमा।
अब जम्मा 2 पेयर होला, लगभग 4 इन्ची प्लसको 1500मा दिइरहेको छु। भिजिट गर्नु होला। ड्रिफ्टवुडहरू हिजो हामीले हन्ट गरेर लिएर आएको यिनीहरू नै हो। यो मोन्स्टर ट्याङ्कको लागि यो लगभग 4.5 फिट, 4 फिट, 5 फिट, अब त्योभन्दा बढीको लागि चाहिँ एकदम खतरनाक हुने क्यारेक्टरको छ। यो पनि खतरनाक क्यारेक्टरकै छ यी ड्रिफ्टवुडहरू। तपाईँले त्यहाँ हाम्रो जाभा फन्डहरू, एनिबिएसहरू यतातिर राख्न मिल्ने। त्यसै गरेर यहाँ मैले अर्को एउटा स्किप गरेर राख्न खोजिरहेको थिएँ, टाइम नभएर भ्याएकै छैन। अनि मेरो यो डिस्प्लेको लागि ट्याङ्कहरू भयो सानो। ल अब नेक्स्ट भिडियोमा म मेरो माछाहरूको स्टकहरू के के छ भनेर देखाउँछु है। अहिले त खासै स्टकहरू त्यति छैन, कम भइसकेको छ। कोही एन्जलहरू, कोही एन्जलहरू छन्, कोही एन्जल, मार्बल एन्जल, रोजबोराहरू, हार्लेक्विन रोजबोरा, प्ल्याटीहरू, रेड लिली गोरामी, यता अफ्रिकन सिक्लिडहरू, यिनीहरूलाई खाना खानलाई खाना दिन आँट्यो भनेर कस्तो कस्तो एक्साइट भइरहेछ। त्यसै गरी चाहिँ यतातिर सेर्पाई टेट्रा, हाम्रो सेर्पाई टेट्राहरू छ, फोकसै भएन। यिनीहरू सेर्पाई टेट्राहरू, यहाँ मुनटेल मोली, मिक्स मोलीहरू छन्, जेब्रा डेनी भयो, यिनीहरू गोल्ड फिस भयो। ल अर्को अब स्टक हुँदाखेरि म देखाउनेछु। ड्रिफ्टवुड चाहिएमा कन्ट्याक्ट गर्नुहोला मोन्स्टर ट्याङ्कको लागि। पिस। ल